नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 3 अगस्तको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, परिवारमा आज हजुरको कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 18 गते शुक्ल पक्ष पञ्चमी तिथि पुरा रहन्छ। अगस्त महिनाको 3 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:07बाट 12:59 मिनटसम्म। आजको अमृतकाल भने 5:07बाट 6:44 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले नि 9:18बाट 10:55 मिनटसम्म बिहान गर्नुभयो भने त्यो काम तपाईँको शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 7:40बाट 9:17 मिनटसम्म बिहान। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा काम नगर्दा चाहिँ राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ नि हजुर अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा तपाईँले जे नयाँ काम, शुभ काम जे काम गर्नुहुन्छ राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने तपाईँको काम शुद्ध हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने स्वामी तपाईँका मङ्गल हुन् र आजको दिनमा मनमा हजुरको अनेक विचार आइरहन्छ, के गर्दा के निर्णय लिँदा आज सुविधा हुन्छ, त्यस्ता खालको विचार तपाईँलाई आज आइरहन्छ। आज समय भावनात्मक रूपमा अलिकति कमजोरीको महसुस हुन्छ तपाईँलाई। तर आज हजुरको कोही घटना भइरहेको छ भने आज अलिकति सम्हालिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरलाई मजबुत राख्नका लागि तपाईँले प्रयास गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा होस्, आज कोर्ट कचहरीमा काम गर्नेहरूको भने राम्रो सफल प्राप्त हुनेछ। स्वास्थ्यमा आज जीवनसाथीको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्न जाला, कष्ट पर्न जाला, ध्यान दिनुपर्छ। करियरमा भने चिकित्सा, आइटिए, मिडियामा काम गर्नेहरूको भने आज खास गरेर राम्रो दिन बनेको छ। लभ लाइफमा भने आज प्यारमा नि राम्रो बन्छ, कहीँ घुम्न जाने तपाईँको मन आज भइरहन्छ। फ्यामिलीमा भने घरमा आज साफ सफाइमा आज तपाईँको दिन जानेछ। माङ्गलिक धर्मको काममा नि तपाईँलाई आज व्यस्त रहने आज उपाय बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई शुभ हुन्छ। र आज हजुरको बहिनीको बाट केही अलिकति सुख प्राप्त योग हुन सक्ला। आजका दिनमा राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई तपाईँको राशि स्वामी त हुन् शुक्र र आज हजुरको दिनमा भविष्यको लागि उज्जवल देखाइरहेको छ। र आज केही काम गर्दा पनि केही योजना बनाएर काम गर्नु भने तपाईँको सफल हुन्छ। करियरमा पनि आज हजुरले काम गर्दा कर्म क्षेत्रमा लापरवाही नगर्नुहोला, किनभने नि तपाईँलाई अलिकति पछुताउनु पर्ला नि। प्रेम सम्बन्धमा बदलावको कारण आज नकारात्मक महसुस तपाईँलाई लाग्नेछ। आज तपाईँलाई स्वास्थ्यमा नि टाउको दुख्नेको समस्याले अलिकति पिरोल्न सक्ला। धन सम्पत्तिमा व्यापारमा भने प्रगति हुने, आर्थिक लाभ हुने योग बनेको छ। र स्वास्थ्यमा अलिकति तकलिफ हुन, कष्ट हुन सक्ला तपाईँलाई, अलिकति ध्यान दिनुपर्छ है तपाईँले आजका दिनमा। करियरमा भने जागिर गर्नेहरूको भने मानसिक अलिकति परेशानी हुन सक्ला, कर्म क्षेत्रमा ध्यान दिनु तपाईँले आजका दिनमा। र हजुरको लभ लाइफमा भने आज पुरा दिन तपाईँको कसैलाई खोज्दै दिन जाला नि, त्यस्तो योग बनेको छ। फ्यामिलीमा परिवारमा आज कोही कमी तपाईँलाई महसुस हुन्छ। हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई सेवा गरेर हजुरले लक्ष्मी मातालाई छेउमा राखेर लक्ष्मी माताको कृपा तपाईलाई चलेको छ, फुल चढाएर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईको मेहनतको नि पुरा फल पाइन्छ नि, त्यति चाहिँ गर्नुभयो भने लक्ष्मीजीको पूजा गरेर चाहिँ निस्किनु भयो भने तपाईलाई राम्रो हुन्छ। तपाईको लाकी नम्बर आजको 4 हुन्छ, रातो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचर कस्ता हुन्छन्? तपाईको ग्रह स्वामी त बुध हुन् र आजको दिनमा कसैसित सञ्चार क्षेत्रमा रहनेहरूको भने केही बन्द भइरहेको थियो भने पनि आज हजुरको अलिकति दुःख पर्न जाला, राम्रो नहुन सक्ला, अलि घटना आज महत्त्वपूर्ण हुन सक्ला। कर्म क्षेत्रमा पनि तपाईले ध्यान दिनुपर्ने जस्तो योग देखेको छ। आज समस्या समाधान गर्ने तपाईले कोसिस गर्नु भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज कोही अधुरो प्रोजेक्टमा काम गर्ने थियो भने नि आज तपाईले कोसिस गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ। साहित्यमा तपाईको सुधार हुनेछ आजका दिनमा। र आज व्यापारमा राम्रो हुन्छ, जागिरमा नि तपाईको आज उन्नति हुन्छ नि, तपाईले अलिकति ध्यान दिनु सक्नुभयो भने। आज प्यारमा आदर्श तपाईको राम्रो मनोभावले गर्दा आज हजुरलाई कहीँ घुम्न जानु पर्ला, खुसीले तपाईको समय पार हुन्छ। फ्यामिलीमा भने आज हजुरको पति पत्नीसित सामाजिक कार्यमा अलिकति परेशानी आउन सक्ला, धैर्य राख्न नि आज तपाईको लागि राम्रो हुन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी नारायणलाई हजुरले सेवा गरेर लक्ष्मी मातालाई तपाईले केही भोग लगाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईलाई कोही विदेश जाने गरेको थियो भने योग बनिनेछ, तपाईको राम्रो बनिनेछ नि हजुर आजका दिनमा। र आज कसै धार्मिक स्थलमा यात्राको प्लान पनि तपाईलाई बन्न सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। विद्यार्थीवर्गलाई तपाईले कोसिस गर्नुभयो भने नि तपाई सफल हुन्छ नि आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले नि कस्तो बनाएको छ र हजुरले आज के गर्दा चाहिँ राम्रो हुन्छ भने नि आज तपाईको स्वामी त तपाईको चन्द्र हुन्, त्यस कारणले गर्दा आजको दिनमा केही काममा जोड्नेहरूको भने तपाईलाई नि अलिकति उदासको महसुस हुन्छ, अलिकति चिन्ता रहन्छ, तनाव अलिकति बढ्न सक्ला र आजको दिनमा विचारको कारण हजुरले बढ्नुपर्छ। प्रेम जीवनमा तपाईको परिवर्तन देख्न पाइन्छ आजको दिनमा। शारीरिक कमजोरी हुन सक्ला, समस्या अझै आउन सक्ला, ध्यान दिनु, खानपिनमा ध्यान दिनु भएन भने नि तपाईलाई कष्ट हुन्छ नि हजुर आजका दिनमा। आज व्यवसायमा तपाईले ध्यान दिनुपर्छ, कर्म क्षेत्रमा पनि ध्यान दिनुपर्छ, त्यति राम्रो दिन बनेको छैन नि आजका दिनमा। र आज स्वास्थ्यमा भने हजुरले ध्यान दिनु भएन भने, खानपिनमा ध्यान दिनु भएन भने राम्रो परेशानी आउन सक्ला। आज जागिरमा प्रगतिमा राम्रो योग बनिरहेको छ, तपाईले प्रयास गर्नुभयो भने। र आज हजुरको कोही अवैध नराम्रो सम्बन्धबाट चाहिँ तपाईलाई नाम बिग्रिन सक्ला नि, त्यसमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ, अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ है आजका दिनमा। र हजुरको फ्यामिलीमा हजुरको सम्बन्धमा इष्टमित्र सहयोगको प्राप्त हुन्छ र पुरानो साथीसित आज तपाईको भेट हुन सक्ला, लाभ हुन्छ तपाईको। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानको मन्दिरमा गएर दीप जलाइदिएर घरबाट निस्किनु भने तपाईको जति नै दोष हुन्छ नि नाश भएर जान्छ हजुर। आज तपाईलाई त्यस्तो राम्रो दिन बनेको छ। र आज अन्जान मान्छेसित नि तपाईलाई अलिकति परेशानी आउला, ध्यान दिनु तपाईले त्यसमा। विद्यार्थीवर्गलाई तपाईले सोचे जस्तो आज नहुन सक्ला हजुर। आज हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु हजुर, राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि तपाईका राशि स्वामी त सूर्य हुन् र आजको दिनमा तपाईको अपेक्षा अनुसार महत्त्वपूर्ण कार्यमा आज हजुरको अलिकति पुरा हुन सक्ला, तपाईले ध्यान दिनुभयो। धन सम्पत्तिमा आज ठुलो लाभ हुने योग देखेको छ। आज हजुरले द्वारा गरेको केही सुझावमा केही अड्किएको कुरो थियो भने पनि त्यो आज पुरा हुने योग तपाईलाई देखाइरहेको छ। धन सम्पत्तिमा भने उच्च स्तरीय सम्पर्क बन्नेछ तपाईलाई। आज कोही प्रभावशाली मान्छेसित नि तपाईको भेट हुँदा आज राम्रो लाभ हुनेछ। र आज तपाईको स्वास्थ्यमा भने लापरवाही नगर्नु, खानपिनमा राम्रो ध्यान दिनु हजुर आज तपाईले, नभए नि समस्या पर्न जाला। करियरमा भने आज कोही ठुलो अफिसरको पुरा सहयोग प्राप्त हुँदा तपाईको काम पुरा हुनेछ। लभ लाइफमा भने आज तपाईको लभ लाइफमा नि राम्रो धोका हुने, कष्ट हुने, मनमा तनाव हुने सम्भावना नि पुरा देखाइरहेको छ। र फ्यामिलीमा भने परिवारको खिलाफ आज हजुरको केही कुराहरू नचाहिँदा कुरा नगरिदिनु होला परिवारमा, किनभने नि सम्बन्ध बिग्रिन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर चाहिँ घरबाट निस्किनु भने घरमा तपाईको प्यार पनि बढ्नेछ। र आज सामाजिक प्रतिष्ठामा पनि केही काम गर्ने भने छ भने नि तपाईको आज राम्रो मान हुन्छ। हजुरको लाकी नम्बर 4 हुन्छ, रातो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि तपाईको राशि स्वामी त बुध हुन् र आज दिनमा उठेर तपाईका डर भाव लाग्छ नि, तपाईको मनमा के गरौँ कसो गरौँ त्यस्तो डर हुन सक्ला, तर 12 बजे पछाडि नि तपाईको सफल हुन्छ, राम्रो हुन्छ। व्यापार क्षेत्रमा पनि जोड्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। प्रेम सम्बन्धमा अलिकति तलमाथि हुने सम्भावना आज तपाईलाई देखाएको छ। र हजुरले केही काम गर्दा पनि हतार नगरी गर्नुहोला, आज राम्रो हुन्छ। स्वास्थ्यमा नि पेटमा अलिकति तपाईको केही कष्ट हुन सक्ला, पीडा हुन सक्ला, ध्यान दिनु हजुर आजका दिनमा। र आज कोर्ट कचहरी सम्बन्धमा तपाईको पक्षमा रहनेछ, मजबुत दिन रहन्छ नि हजुर आज तपाईको। स्वास्थ्यमा नि आज हजुरको फिट भएको अनुभव हुन्छ, तर ध्यान दिनुपर्छ खानपिनमा। र कर्मस्थलमा आज हजुरको आइडिया नि राम्रो सबैले मान्नेछन्, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। लभ लाइफमा भने आज कोही साथीको कोही घरमा तपाईको प्यार हुन सक्ला नि, ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा मानसिक परेशानी आउन सक्ला, कोही सन्तानको भावनामा तपाईले ख्याल राख्नुपर्छ नि, अनि मात्रै राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर निस्किने बेला नि हनुमानको दर्शन गरेर निस्किनु तपाईँ, राम्रो शुभ हुन्छ, राम्रो पनि हुन्छ नि हजुर। आज कोही नयाँ फ्ल्याट, जमिन, गाडी किन्ने प्लान तपाईको बन्छ, तपाईको कुरा हुन सक्ला, त्यस्ता खालको योग तपाईका ग्रहले बनेको छ। तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्दैछ भने नि तपाईको स्वामी राशि स्वामी त शुक्र हुन् र आजको दिनमा हजुर सकारात्मक नकारात्मक दुई वस्तु नि तपाईले सन्तुलन बनाएर राख्नुपर्छ। निर्णय लिँदाखेरि राम्रो सोच विचार गर्नु भएन भने तपाईको हानि हुन सक्ला हजुर आजका दिनमा। परिवारको कोही सदस्यको बिचमा अलिकति हजुरको कुरा काट्ने दिन हुन सक्ला, सम्बन्धमा अमिलो हुन सक्ला, ध्यान दिनु तपाईले। आज हजुरको कोही दुखी तपाईलाई गर्न सक्लान्, तपाईको बोलीले गर्दा तपाईलाई नै दुखी हुन सक्ला आजका दिनमा, राम्रो ध्यान दिनुपर्छ। आज विवादबाट अलिकति पर बस्नुपर्छ, नभए नि झगडामा फस्ने दिन बनेको छ हजुरको आजका दिनमा। धन सम्पत्तिमा व्यापारमा भने आज स्थान परिवर्तनको योग तपाईलाई देखाइराखेको छ। स्वास्थ्यमा खानपिनमा ध्यान दिनु, राम्रो हुन्छ तपाईलाई। करियरमा भने जागिरमा कोही साथीको पूर्ण सहयोग प्राप्त हुँदा तपाईको राम्रो समयमै काम पुरा हुनेछ। लभ लाइफमा भने आज सोसियल मिडियाबाट तपाईलाई कसैको प्यार हुन सक्ला, त्यस्तो योग बनेको छ, या सोसियल मिडियाबाट कुरा पनि हुन सक्ला। फ्यामिलीमा भने आज कोही पुरानो साथीसित तपाईको भेट हुन्छ। ससुराली पक्षबाट तपाईको राम्रो सहयोग पाइनेछ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा दीप जलाइदिएर 3 पल्ट परिक्रमा गर्नु र घरबाट निस्किनु भने तपाईले सोचेर निक्लिनु भएको काम पुरा हुनेछ। र आज हजुरले घरमा केही नजर दोषबाट बच्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर आजको हुन्छ 1, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि हजुर अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईको ग्रह स्वामी त मङ्गल हुन्। यस राशिलाई आजका दिनमा कामको सम्बन्धमा अल्छी अलिकति हुनेछ, जसले गरेर अधुरो काम पुरा गर्नका लागि अलिकति कष्ट हुन्छ र हजुरले कामको मुताबिक नै आज हजुरले निर्णय लिनुपर्छ, अनि मात्रै काम हुन्छ। टाउको दुख्ने, निन्द्राको समस्याले अलिकति परेशानी पार्न सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। नयाँ व्यवसायमा आज काम सुरु गर्नका लागि अलिकति परेशानी आउँछ, आज नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ है।
स्वास्थ्यमा ध्यान राख्नुपर्छ, कमजोरीको महसुस हुन्छ तपाईँलाई। राजनीतिमा सम्पर्क तपाईँको बढ्नेछ आजका दिनमा। विवाहित जीवनमा आज हजुरको अलिकति ध्यान राख्नुपर्छ, कुरा काट्ने दिन हुन सक्ला। र फ्यामिलीमा भने समाजमा पद प्रतिष्ठा बढ्ने दिन बनेको छ, मानसिक परेशानी आउन सक्ला। र आजको दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने कोही साना कन्याहरूलाई, तिनवटी कन्याहरूलाई अलिकति तपाईँले के भोजन गराइदिनु भने तपाईँको राम्रो हुन्छ है, शुभ बनेर जान्छ तपाईँको आजका दिनमा। आज वाद विवादबाट चाहिँ टाढा बस्नु भने तपाईँको शुभ दिन पार हुन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज तपाईँको स्वामी त गुरु हुन्, त्यस कारणले गर्दा नि तपाईँको खिलाफमा कोही आउने काममा केही अलिकति बनाउने सम्भावना तपाईँलाई देखाइराखेको छ। तपाईँको अनुभवलाई गरेर कसैले तपाईँलाई नराम्रो भन्न सक्ला, सम्हालिनुपर्छ। तपाईँ मनमा जस्तो रिस उठ्छ नि, रिसलाई कन्ट्रोल गर्नु भएन भने तपाईँको काम बिग्रिन सक्ला। भावनात्मक रूपमा ध्यान तपाईँलाई दिनुपर्छ, किनभने तपाईँलाई आज यस्तो ग्रहले बनाएको छ कि के गरौँ कसो त्यस्तो खालको हुन सक्ला। ध्यान दिनु हजुर आजका दिनमा। काममा कोही नजानेको मान्छेलाई विश्वास नगर्नु, हानि गराउँछ नि तपाईँलाई आजका दिनमा। र बुवाको स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, मन अलिकति दुखी रहन्छ त्यसमा चाहिँ। र करियरमा भने जागिरमा अफिसमा परिवर्तनको योग तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने आज साथीसित सम्बन्ध तपाईँको राम्रो, आनन्द रोमान्टिकको दिन पार हुन्छ हजुर आजका दिनमा। फ्यामिलीमा भने परिवारमा केही कुरा काट्ने स्थिति बन्न सक्ला, कसैको कुरामा दुःख पर्न सक्ला, ध्यान दिनु तपाईँले। र तपाईँले आज के उपाय गर्नुपर्छ भने के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर लक्ष्मीको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँको धन लाभको योग बनिनेछ तपाईँलाई। र आज कोही फ्ल्याट वाहन किन्ने पनि योग बनिन्छ तपाईँको। तपाईँले सोचिरहेको थियो भने त्यति लक्ष्मीको सेवा गरेर चाहिँ निस्किनु भयो भने नि तपाईँलाई आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने तपाईँको ग्रह स्वामी त शनि हुन्। आजका दिनमा काम सम्बन्धीमा समय सीमा पुरा गर्न नसकिनुको कारण मनमा अलिकति कष्ट हुन सक्ला। हजुरको केही वस्तुमा ध्यान दिनुपर्छ, नियन्त्रण राख्नुपर्छ, बाहिर जान पनि अलिकति ध्यान दिनुपर्छ। हजुरको आज स्वास्थ्यमा सुधार हुने योग पनि देखाइराखेको छ। धन सम्पत्तिमा भने आज काममा एक राम्रो एउटा लाभ हुने योग देखाइराखेको छ। स्वास्थ्यमा भने आज तपाईँको आमाको कोही स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र जागिरमा कोही अफिसरको राम्रो सहयोग प्राप्त हुनेछ। लभ लाइफमा भने सन्तानबाट कोही राम्रो प्रस्ताव आउनेछ हजुरको। विवाहित जीवनबाट आज तपाईँको सन्तानबाट कोही प्रभावित प्रस्ताव आउन सक्ला, आज राम्रो प्रभाव केही आउन सक्ला। लभ लाइफमा भने आज ठिक त्यति राम्रो बनेको छैन है, कुरा काट्ने दिन हुन सक्ला तपाईँले बेलुकीको टाइममा, तर राम्रो हुन्छ। र आज तपाईँको धार्मिक कार्यमा धन खर्च हुन्छ, कोही साथीसित पाइन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने पिपलको वृक्षका तल तपाईँले जल चढाइदिएर दीप एउटा बालिदिएर चाहिँ घरबाट निस्किनु भने तपाईँको परिवारमा नि शान्ति बनिरहन्छ। आज हजुरको दिन राम्रो बन्नेछ है, त्यति गर्नुभयो भने। तपाईँको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईँको राशि स्वामी शनि हुन्, त्यसकारणले कुम्भ राशिलाई आज हजुरको कोही उठ्दाखेरि नि केही कुरा मनमा खेलिरहन्छ। आज हजुरको कोही कठिन प्रश्न कसैले गर्न सक्ला, विचार गरेर मात्रै तपाईँले हजुरलाई घुराइदिनुपर्छ। आज हजुरको कुराले गर्दा कोही भावुकको महसुस हुन सक्ला। आज विचारमा सन्तुलन बनाएर राख्नुपर्छ अनि मात्रै तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने राम्रो दिन बनेको छ। स्वास्थ्यमा भोजनमा तपाईँले ध्यान दिनुपर्छ। भोजनमा ध्यान दिनु भएन भने स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला हजुर आजका दिनमा। विद्यार्थीवर्गलाई आज हजुरको पसन्दमा स्थानमा प्रवेश गर्न सकिन्छ। तपाईँ जे सोचेर हिँड्नुहुन्छ नि त्यो आज पुरा हुन्छ, तपाईँले प्रयास गर्नुभयो भने हजुर आजका दिनमा। लभ लाइफमा भने आज मित्रको साथमा कहीँ घुम्न जाने योग बनिनेछ तपाईँको। फ्यामिलीमा भने आज हजुरको कोही सम्मान पाइन्छ कहीँबाट पनि। धर्म क्षेत्रमा अनुष्ठानमा कहीँ जानु पर्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईँले लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु र निस्किँदाखेरि हजुरले तपाईँ जो धन राख्नुहुन्छ नि एउटा सिक्का राखेर, जस्तै सिक्का होस् त्यो धनमा राखेर निस्किनु त तपाईँको जति धन थियो नि जसलाई तिर्नु पर्थ्यो नि त्यो छिटै नै मुक्ति हुनेछ हजुर आजका दिनमा। आज हजुरको सामाजिकमा मिलजुल राम्रो बढ्नेछ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भन्दैछ भने स्वामी गुरु हुन्। आजका दिनमा कोही झुटो कुरो आज नगर्नुहोला, केही फसला गर्दा राम्रो ध्यान दिनुहोला। जिम्मेदारी आज पाइनेछ। सोच सम्झिएर पार्टनरसित व्यवहारसित आज काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। धन सम्पत्तिमा भने व्यापारमा ठिक रहन्छ। भाइ बहिनीको आज सहयोग पाइन्छ। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। जागिर गर्नेहरूको तपाईँको आज अलिकति पदोन्नतिको पनि योग देखाएको छ। अरू दिनभन्दा आज राम्रो बनेको छ। तपाईँको लभ लाइफमा भने आज केही कुराले गर्दा अलिकति यताउति हुन सक्ला, भए पनि 12 बजे पछाडि हजुरको राम्रो हुन्छ। र आजका दिनमा तपाईँको परिवारमा खुसीको दिन पार हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, धन लाभ पनि हुन्छ हजुर। र आज तपाईँको केही रोकिएको कार्य छ भने पुरा गर्ने कोसिस गर्नुभयो भने नि आज तपाईँको पुरा पनि हुन्छ, राम्रो पनि हुन्छ आजका दिनमा। र आज लाकी नम्बर 3 हुन्छ। पहेँलो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। हजुरले सक्नुहुन्छ भने मेरो च्यानलमा एउटा कमेन्ट सानो भए पनि गरिदिनु भने म अलिकति अगाडि बढ्ने कोसिस गर्ने थिएँ।